चाहिँ मैले के भने तपाईँले सबै एउटै भन्ने भाष्य बनाउन खोजिया छ नि। तीनटा पार्टीका तीनटा नेता, तीनटा नेताको क्लब, यी तीनटा पालै पालो प्रधानमन्त्री भएका छन् सल्लाहले भने जस्तो गरी जो भाष्य बनाउन खोजिया छ यो सत्य होइन।
के हो सत्य?
यो सत्य होइन।
के हो सत्य?
सत्य के हो भने भ्रष्टाचारका विरुद्ध अभियान चलाउन खोज्ने पार्टी नेतृत्व र भ्रष्टाचारलाई बचाउन खोज्ने एउटै हो।
तपाईँको भाषा र केपी ओलीको भाषामा के फरक छ?
अनि सुन्नुहोस्,
उहाँले पनि भन्नुहुन्छ भ्रष्टाचारीको अनुहार म हेर्दै हेर्दिनँ भन्नुहुन्छ त उहाँले।
त्यो भन्ने कुरा त भन्ने कुरा भनेर भएन नि, व्यवहारमा देखिनु पर्यो नि।
दुई चारजना भ्रष्टाचारी उहाँको नेतृत्वमा पनि पक्राउ पर्छन्।
गरेर देखाउनुहोस् त, ल त गरेर देखाउनुहोस् त। उहाँले जसको बारेमा चर्चा छ त्यो होइन।
हाई प्रोफाइल मान्छेहरू केही उहाँको सत्तामा सरकार बनेपछि पक्राउ परेनन्।
तपाईँ अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा तपाईँ सुशासनको पक्षको मात्रै कुरा होइन, सामाजिक न्यायको दृष्टिकोणले हेर्नुभयो भने पनि लाखौं नेपाली युवाहरू नागरिकता विहीनताको स्थितिबाट अन्त्य गर्न खोज्ने र नागरिकता रोक्न खोज्ने एउटै हो। मिटर ब्याज पीडितहरूलाई ऐन बनाएर तिनलाई न्याय दिने पार्टी र नेता र त्यसलाई रोक्ने एउटै हो। त्यहाँदेखि यो एउटै हो भन्ने बनाउन खोजिएछ नि। यो चाहिँ मलाई के डर छ भने ठुलो अराजकता ल्याएर नेपाललाई असफल राष्ट्र बनाउने कहीँ कतैबाट डिजाइन त भएको छैन भन्ने बेला बेला मलाई प्रश्न आउँछ क्या, यो के हो? यो तीनटा पार्टीका तीनटा विचार छन्, तीनटा सिद्धान्त छन्, तीनटा आदर्श छन्, तीनटा विरासत छन् भने सबैलाई ल्याएको छ, एकै ठाउँ हालिदिएको छ। देशलाई चाहिँ यत्रो ठुलो परिवर्तनमा ल्याउने पनि त्यही हो, त्यो परिवर्तन रोक्न खोज्ने पनि उही हो भनिदिएपछि त जनतामा एउटा कन्फ्युजन क्या, के हो के हो सबै उस्तै भन्ने बनाउन जो खोजिएको छ। कतै नेपाल अन्तर्राष्ट्रिय भूराजनीतिको चपेटमा पर्ने कसैले योजनाबद्ध ढङ्गले यो भाषा बनाउन थाले हो कि भन्ने पनि मलाई बेला बेलामा चिन्ता लाग्छ। त्यस्तो नहोस् मात्रै भनेको हो, नेताहरूको आलोचना नहोस् भनेको होइन।